नमस्कार साथी, हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकवृन्दहरू। म तपाईँहरूको माझमा जीएस शाहले फेरि पनि उपस्थित भइसकेको छु र आजको दिन तपाईँहरूलाई म विशेष ठाउँमा ल्याएको छु। परमेश्वरका छोराछोरी पनि हुन् र साथै हाम्रा नेपालका एउटा गौरव भन्नुपर्छ हामीले, अनि चिनारी भन्नुपर्छ। उहाँहरू नेपालका राष्ट्रिय खेलाडीहरू पनि हुन् र यहाँ उहाँहरूले जुन सहयोग गरिरहनु भएको छ यो हामीले उहाँहरूलाई सराहना दिनैपर्छ। हाम्रो हृदयबाट धन्यवाद नदिई रहन सक्दैनौँ। नमस्कार छ तपाईँलाई।
नमस्ते,
तपाईँको नाम परिचय पाउन?
मेरो नाम पूजा गुरुङ हो।
पूजा गुरुङ। र तपाईँ यहाँ अहिले भोलिन्टियर रूपमा काम गरिरहनु भएको कति दिन भयो होला?
आज शुद्ध गरेर 5 दिन भयो होला।
मैले यहाँ परिचय दिइहालेको छु कि तपाईँ एउटा राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ।
हामी चाहिँ यहाँ सबैजना वादरीय करातेबाट हौँ अनि म चाहिँ वादरीय करातेको सेकेन्ड डान ब्ल्याक बेल्ट।
उहाँदेखि
एकदमै खुसी मिलिरहेछ, एउटा त सेवा गर्न पाइरहेछौँ।
है सभा।
हुन्छ, सबैजनालाई नमस्कार तथा जय मसीह। मेरो शुभ नाम रहेको छ सुरज विके र म चाहिँ एनसी कराते क्लबका खेलाडी हुँ। म चाहिँ अन्तर्राष्ट्रिय खेलाडी तथा हाम्रो नेपालको पनि राष्ट्रिय खेलाडी हुँ र मेरो विश्वास चाहिँ पहिल्यैदेखि नै हो, म विश्वासी नै रहेको छु। र आज यहाँनिर यसरी अहिले महामारीको रूपमा जुन यो फैलिएको छ कोरोना अथवा कोभिड-19 भनिन्छ, अनि त्यसमा एउटा सहयोगको स्वरूप चाहिँ हामी यहाँनिर सबै खेलाडी नै हौँ र खेलाडी मिलेरै हामी यहाँ यसरी सहयोग गर्न आएका छौँ। खाना पकाएर खुवाएर यहाँनिर यसलाई प्याकिङ गरेर वितरण गर्नेछौँ हामी। देख्न सक्नुहुन्छ अनि हजुरहरूले यहाँनिर यसरी तरकारीहरू काटिएका छन्। त्यहाँनिर अब खाना पनि पाक्दैछ। लगभग हाम्रो दैनिक रूपमा हेर्ने भने हामीले लगभग 200 जनाको हाराहारीमा हामीले जहिले खाना पकाएर वितरण गरिरहेको छौँ। अनि आज लगभग हाम्रो 6-7 दिन भइसकेको छ हामीले वितरण गरेको।
जय मसीह। मेरो नाम चाहिँ रामनारायण श्रेष्ठ हो। म चाहिँ यहाँ भयो लगभग सुरुको दिनदेखि नै त्यस खानाहरू बनाउने, तरकारीहरू बनाउने काम चाहिँ म आफै नै गरिरहेको छु। अनि एकदम रमाइलो अनि त्यसपछि एकदम खुसी लागिरहेको छ यसरी यस्तो आपद विपद परेको बेला पनि सहयोग गर्नु पाउँदाखेरि। अनि म धन्यवाद दिन चाहन्छु यसरी हामीलाई बोलाउनु भयो हाम्रो आदरणीय दाई तुलसी दाईले। अनि त्यसपछि हाम्रो छिटो गुरुको तर्फबाट अनि हामी खेलाडीको मार्फत हामी यसरी सहयोग गर्नु पाउँदाखेरि चाहिँ एकदम के भन्नु त्यो आनन्द खुसी लागिरहेको छ।
नमस्ते, म गरिमा गिरी जोरपाटीबाट। म चाहिँ इन्टरनेसनल कराते प्लेयर पनि हो। साथसाथै म आज भएको 3 डेज भयो यहाँ भोलिन्टियर गरिरहेको।
सबैजनालाई नमस्ते, म चाहिँ पुनम गुरुङ, यहीँ जोरपाटीबाट।
225भन्दा माथि जान्छ। प्याकिङ मात्रै 200 हुन्छ त्यो उरे, अनि त्यसपछिहरू 20-25 जना अरू हुन्छ। जोरपाटी जान्छौँ, यहीँ भइहाल्यो सदा चाहिँ।
हजुर,
अनि त्यसपछि जोरपाटी जान्छौँ, चाबेल जान्छौँ,
नयाँ बस्ती अथवा बस पार्टी।
सामाखुसी जान्छौँ। अनि त्यसपछि के अरे त्यो चक्कपट्टि उताको वसुन्धरा,
वसुन्धरा।
तिन चार ठाउँ हामी जान्छौँ।
तिम्रो भन।
नुलाप। रेहान।
एकछिन।
रेहान।
रेहान साइन,
पायल।
पायल, आराध्या,
आराध्या। कोमल। अभिनन्दन। नन्दनी। रितेश।
रितेश, दुर्गा कुमारी, गौरव कुमार।
दुर्गा कुमारी। गौरव कुमार।
अनि यता पासाङ।
पासाङ।
नमस्ते गर।
रिजन परियार। रिजन परियार।
अनि रिजन परियार।
कटुन्जे गाविस वीरबहादुर कार्की। म बौद्धमा भारी बोक्ने मान्छे हो।
भारी बोक्ने मान्छे भनेपछि तपाईँहरूलाई सरकारहरूले राहत उपलब्ध गराउनु भएन?
गरेको छैन अहिले, गरेको छैन।
गरे छैन। डेरामा बस्नुहुन्छ? को को हुनुहुन्छ डेरामा चाहिँ?
बच्चाहरू छ, आफू
अनि बच्चाहरू पनि आउनुहुन्छ कि तपाईँ मात्रै आउनुहुन्छ?
मात्रै आएको छ। अब त्यो बच्चाहरूलाई अब यो यसो भेट्यो भने आफूले मागेर लाने होइन, नभेटे के
अनि बच्चाहरूले के खान्छन् नि त फेरि? अनि फेरि अब तपाईँ एकजना आउनु भएको छ, चार पाँचजनालाई दिएर पठाउँछ त यहाँ?
दुईजना तिनजना त पाइहाल्छ।
पठाउँछ है। भनेपछि यहाँ कति विगत 5-6 दिनदेखि नै तपाईँहरू यहाँ आउनुभएको छ
म त फर्स्ट दिनदेखि आएको, ऊ दिदीलाई थाहा छैन कृष्णबहादुर गुरुङ।
है? कृष्णबहादुर गुरुङ, तपाईँ के काम गर्नुहुन्छ?
मेरो त आज म्याडम बुढी आउन सकिनँ बिरामी भएर।
मम्मी चाहिँ कहाँको भित्र?
अनि जहाँ जहाँ बाटोमा जुन अनि सडक बालकहरू, जुन भोकाहरू अनि जुन फोहोर मैला उठाउनेहरू कतिले खाना पाएका छन्, उहाँहरूलाई चाहिँ यो लैजानको निम्ति, दिनको निम्ति उहाँहरू जाँदै हुनुहुन्छ र यो तपाईँहरूले हेर्न सक्नुहुनेछ।